नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमा यहाँलाई स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारी ठगी प्रकरणको अनुसन्धानका लागि पाँचै जिल्ला पुर्याइयो। पोखराको सूर्यदर्शन सहकारीबाट परेको पूरक जाहेरीका आधारमा पक्राउ गरेका रवि लामिछानेलाई बुटोलको सुप्रिम, काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा र पर्साको सानो पाइला सहकारीबाट ग्यालेक्सी मिडिया नेटवर्कमा पैसा ल्याएको भन्दै छानबिनको दायरामा ल्याइएको हो। अनुसन्धानका लागि पाँचै जिल्ला घुमाइएका रवि लामिछाने नेतृत्वको रासुपाले भने राज्यले प्रतिशोध साधेर पक्राउ गरेको आरोप लगाइरहेको छ। रासोपाले भनिरहेको छ, रवि लामिछानेले सहकारीबाट एक पैसा पनि ल्याएका छैनन्, तर लामिछाने राजनीतिमा उदाएको देखेर प्रतिशोध साधेको भनेर पार्टी नै सिद्ध्याउने गरी राज्य शक्ति लागेको आरोप रासोपाको छ। रविलाई जुन जिल्लामा पुर्याइन्छ सोही ठाउँमा पुगेर रासोपाले आन्दोलन गरिरहेको छ र पोखराबाट काठमाडौँ र काठमाडौँबाट बाराको सिमारा पुर्याउँदा प्रहरीलाई पर्सा पुर्याउन नै निकै हम्मे हम्मे भयो। रासोपाले जोडतोडका साथ यतिबेला भनिरहेको छ, चितवनबाट पोखरा ल्याउँदा गरिएको व्यवहार र मध्यरातमा सुतेको व्यक्तिलाई माथिको आदेश भन्दै लिएकोमा आपत्ति जनाइरहेको छ। सहकारीको रकम हिनामिना गरेको आरोपमा पक्राउ परेका रवि लामिछानेलाई कारागारमा दुर्व्यवहार भएको भन्दै राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी नै परेको छ। मानवाधिकार उल्लङ्घन गरेको भन्दै रासोपाले चर्को आवाज उठाएपछि राष्ट्रिय मानवाधिकार आयोगले पनि चासो देखाएको छ। आयोगले नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक टेकबहादुर तामाङसँग सोधपुछ पनि गर्यो।
रवि लामिछानेलाई चितवनबाट चाहिँ कास्की लैजाँदाखेरि राति लग्यो, दुर्व्यवहार गरियो भन्ने सन्दर्भमा मिडियाहरूले पनि प्रशस्तै समाचार ल्याएका छन्, त्यसको पनि ध्यान आकर्षण भयो। सँगसँगै हाम्रो टोलीले गएर चितवन के अरे यो कास्की प्रहरीसँग पनि गएर हामीले बुझ्यौँ। त्यो सँगसँगै हामीले रवि लामिछानेसँगबाट पनि जानकारी लियौँ। त्यो सन्दर्भमा उहाँले मानवाधिकारको उल्लङ्घन भयो, ममाथि दुर्व्यवहार भयो भन्नुभएको हुनाले उहाँको भनाइ के कति सत्य हो भन्ने सन्दर्भमा हामीले चाहिँ जो प्रहरीलाई उहाँले भन्नुभएको छ ममाथि दुर्व्यवहार गरियो भनेर, त्यो प्रहरी अधिकारीहरूलाई हामीले आज बोलाएर छलफल गरेको हौँ। आजको छलफलमा चाहिँ प्रहरी अतिरिक्त महानिरीक्षक टेकबहादुर तामाङ यहाँ आउनुभएको थियो र उहाँसँग हामीले जानकारी लिने काम गरेका छौँ। अनि अब प्रहरी महानिरीक्षक काठमाडौँ बाहिर भएको कारणले आउन सक्नु भएन भन्ने हाम्रो जानकारीमा छ र यो विषयलाई हामीले, यो अनुसन्धानलाई हामीले निरन्तर अगाडि बढाइरहेको छौँ।
मध्यरातमा रविलाई लिनुको कारण शान्ति सुरक्षालाई नै मध्यनजर गरेको भन्दै चितवन प्रहरीले नै विज्ञप्ति जारी गरेको छ। तर प्रहरीको विज्ञप्तिलाई रासोपाले झुट भनिरहेका छन्। चितवनबाट मध्यराति लैजाँदा अमानवीय व्यवहार भयो भन्दै स्वयं रवि लामिछानेले पनि अदालत समक्ष आफ्नो कुरा राखेका छन्। चितवनको घटनापछि रविको समर्थनमा दलका नेताहरू समेत खुलेरै बोल्न थालेका छन्। उनीहरू भन्दैछन्, रविको मुद्दालाई तत्काल अदालतमा पेश गरियोस्। सरकारमा बसेको कंग्रेसका नेताहरू समेत रविलाई राज्यले गलत व्यवहार गरिरहेको सार्वजनिक रूपमै अभिव्यक्ति दिन थालेपछि रासोपाले केही राहतको महसुस गरेको छ। त्यति मात्रै होइन, कंग्रेसका नेताहरू सरकारको कामदेखि पनि सन्तुष्ट छैनन्।
नेपाली कङ्ग्रेस मानव अधिकारप्रति प्रतिबद्ध छ र लोकतन्त्रप्रति पुरै हामीहरू विश्वास गर्छौँ। अब यो जुन रविजीको कुरा गरे होला तपाईँले होइन, यहाँ अब न्याय उसले जे गर्ने हो उहाँ त गरिराखेकै छ, अदालतले आफ्नो प्रोसेस गरिराखेको छ, त्यसमा मलाई भन्नु छैन, त्यो त टाइम लाग्छ, जति टाइम लाग्छ उनीहरूले लिन्छन्। तर यो राति 12 बजे उठाएर लग्नु चाहिँ नि मलाई एकदमै यो मानव अधिकार एगेन्स्ट पनि भयो र अमानवीय काम भयो। यो कुनै पनि उसलाई गर्न हुँदैन, यो रविजीको मात्रै कुरा होइन, कसैलाई पनि गर्न हुँदैन। यो जस्तो माने हाम्रो त देश लोकतान्त्रिक देश हो नि।
अहिले रवि लामिछानेजीलाई गिरफ्तार गरियो। त्यो गिरफ्तार गर्ने कुरा अनुसन्धान गर्ने विषय भनेको यो सरकारको, प्रहरीको र कानुनको दायराभित्र पर्ने विषय हो, यसमा मलाई भन्नु केही छैन। तर एउटा मान्छेलाई गिरफ्तार गरिसके पछाडि त्यसको प्रक्रिया हुन्छ, त्यसको सिस्टम हुन्छ। यो चाहिँ मान्छेलाई गिरफ्तार गरे हो, यो चाहिँ भेडा बाख्रालाई अथवा बिरालाका बच्चालाई गिरफ्तार गरे होइन। त्यस कारणले मध्यरातमा बिरालाले आफ्ना छाउराहरू जसरी दिन्छ यता समातेर उता सार्ने, यता उता समातेर यता सार्ने गर्छ। जुन व्यवहार जनावरको जस्तो व्यवहार अहिले चाहिँ जो गरिएको छ, लोकतान्त्रिक व्यवस्थामा, प्रजातान्त्रिक सिस्टममा यो अमानवीय कार्यको म व्यक्तिगत रूपमा घोर भर्त्सना गर्न चाहन्छु।
भन्नुहुन्छ भने यो सरकारको काम कारबाहीबाट म पनि धेरै सन्तुष्ट छैन। तपाईँबाट म सन्तुष्ट हुन पनि चाहन्छु, यो महत्त्वपूर्ण कुरा हो। किनभने मलाई थाहा छ यो सरकारबाट मैले धेरै कामको आशा गरेकै छैन। तपाईँ जुन दिन धेरै आशा गर्नुहुन्छ काम कम हुन्छ।
अदालतले अनुसन्धान गर्ने अनुमति दिएको छ, अदालतको अनुमतिमा अनुसन्धान भइरहेको छ, पटक पटक अदालतमा गएर अनुमति लिने काम भइरहेका छन्, अदालतको निगरानीमा प्रक्रिया अगाडि बढेको छ। अनि अनुसन्धानलाई नै प्रभावित गर्ने, न्याय निरूपणको विषयलाई प्रभावित गर्ने, सडकमा आएर हुल गरेर चाहिँ त विधिको शासनलाई उल्लङ्घन गर्ने विषय ठिक हुन्छ? कुनै हालतले ठिक हुन सक्दैन।
कंग्रेसको संस्थापन इतर समूहले रवि लामिछानेलाई साथ दिने गरी अभिव्यक्ति दिन थालेपछि कंग्रेसमा पनि हलचल मचिएको छ। रवि पक्राउ परेको 2 महिना पुग्नै लाग्दा प्रमुख प्रतिपक्षी दलका नेता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि खुलेरै पक्षमा बोल्न थालेका छन्। उनी भन्दैछन्, राज्यले रविलाई प्रतिशोध साधेर पक्राउ गरेको हो।
तपाई हामी सबैलाई अलि बढी नै चासो हुने सहकारी पीडितहरूका समस्या, लघुवित्त पीडितहरूका समस्या, सहकारी ठगीका समस्याको बारेमा हामी सबै आजभोलि चर्चा गर्छौँ। र मैले सहकारीको समस्या एउटा विकराल समस्याको रूपमा देखा पर्न थालेको छ। सहकारी पीडित लाखौं नेपालीहरू छिटै यदि राज्यले यसको समुचित हल गर्न सकेन भने एउटा भयावह स्थिति नेपालमा बन्न सक्छ भनेर मैले सहकारी पीडितहरूलाई समेत राखेर सहकारी समस्या समाधान गर्नको लागि एउटा शक्तिशाली प्राधिकरण गठन गर्ने र त्यो प्राधिकरणले सहकारीमा ठगी गर्ने, सहकारीको रकम अपचलन गर्ने ठगहरूलाई उनीहरूको सम्पत्ति बेचेर पीडितहरूलाई बाँड्नेसम्मको अधिकार प्राधिकरणलाई दिने व्यवस्था मैले गरेको थिएँ। अहिले सरकारको नेतृत्व गर्ने पार्टीहरू नै सबभन्दा बढी सहकारी ठग तिनै पार्टीसँग सम्बन्धित मान्छे भएको कुरा पनि अब कसैको अगाडि छिपेको छैन। कैयौँ नगरपालिकाका मेयरहरू या गाउँपालिकाका प्रमुखहरू या पार्टीका ठुल्ठुला नेताहरू सहकारी ठगको रूपमा देखा परि नै सकेका छन् र उनीहरूले गरेको जालसाजी, नक्कली प्रमाणहरू बनाएका कुराहरू, आफ्नो श्रीमतीलाई गलत ढङ्गले डिभोर्स दिएर मेरो श्रीमती होइन भनेर सँगै बसेका कुराहरू, यी नौटङ्कीहरू तपाईँ हामीले देख्नु परिरहेकै छ। तिनै नाटकबाजहरूलाई बचाउनेमा नै यो सरकार अगाडि बढेको छ। अहिले उहाँहरूले एउटा पाउनु भएको छ, रवि लामिछाने। मानौ यो देशको सहकारी पीडितहरू सबै सबैको चाहिँ रवि लामिछाने नै हो जस्तो गरिकन उहाँहरूले त्यो रवि लामिछाने जो दुई पटक यही चितवन जिल्लाबाट निर्वाचित भए, अत्यधिक मतद्वारा तपाईहरूले नै भोट दिएर, अब मैले धेरै त भन्दिनँ अहिले, त्यो रवि लामिछाने सहकारी सम्बन्धी कुरा उठ्दै गर्दा काङ्ग्रेस र एमालेका नेताले तपाईँ प्रधानमन्त्री भइदिनुहोस्, हाम्रो साथमा आउनुहोस् भनेको मैले आफ्नै आँखाले र कानले देखेको र सुनेको छु। आफ्नो पार्टीमा आइदियो भने प्रधानमन्त्री बनाउन प्रस्ताव गर्ने यिनीहरू अहिले मानौ महान अपराधी फेला पारियो भने जस्तो गरेर रविलाई कहिले मध्यरातमा आतङ्कित पार्दै एक ठाउँबाट अर्को सार्ने, अर्को ठाउँबाट अर्को सार्ने गरेका छन्। यसको मूल्य एमाले र काङ्ग्रेस धेरै चर्को पर्नेछ। नेपाली जनताले थाहा पाएका छन् अरबौं ठगी गर्नेहरू रवि लामिछाने भर्खर नयाँ एउटा आन्दोलनको रूपमा देखा परेको र मैले आज तपाईहरूको अगाडि भन्नै पर्छ, नेपाली कङ्ग्रेसले प्रधानमन्त्रीको प्रस्ताव राखेकै हो। म प्रधानमन्त्री बनाउनुभन्दा अगाडि रवि लामिछानेलाई प्रस्ताव राख्दा रवि लामिछानेले होइन, म होइन, अहिले प्रचण्डलाई नै प्रधानमन्त्री बनाउनु पर्छ भन्ने मान्छे हो रवि लामिछाने। एमालेका नेताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो पकेटमा पार्नको लागि यो कुनै ठगीको कामै छैन, यो समिति बनाउन पनि हुँदैन, संसदीय छानबिन जरुरी नै छैन भनेर रविलाई आफ्नो पकेटको मान्छे बनाउन कम मेहनत गरेका होइन। म तपाईँ चितवनवासी दिदीबहिनी दाजुभाइहरूलाई साँचो कुरा मैले भनिदिने मेरो जिम्मेवारी ठानेर म यो कुरा भन्दैछु। जब रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले न काङ्ग्रेसको प्रधानमन्त्री स्वीकार गर्यो, न केपी ओलीले छानबिन गर्नै पर्दैन भनेको कुरालाई स्वीकार गर्यो, बरु म दोषी छु भने छानबिन होस् भनेर भन्यो, उसैलाई समातेर अहिले आतङ्कित पार्ने कोसिस भइरहेको छ। यो ज्यादती भयो। हाम्रो भनाइ के छैन भने यदि रवि लामिछाने साँच्चै दोषी भए अदालतले उनलाई कानुनी प्रक्रियाबाट छानबिन गरोस्। रवि आफैले पनि भनेकै छन् म दोषी छु भने कारबाही भोग्न तयार छु, तर मलाई राजनीतिक प्रतिशोधको आधारमा जो गरिएको छ र अहिले त आतङ्कित पार्ने हिसाबले मध्यरातमा प्रहरीबाट ज्यादती भयो भन्ने पनि सुन्छु म प्रहरी नेतृत्वहरूबाट, केन्द्रबाट।
रविलाई चितवनबाट मध्यरातमा पोखरा ल्याइएको खबर बाहिरिएपछि उनलाई भेट्न केही नेताहरू पोखराको हिरासत कक्षमै पुगे, जहाँ रविले उनीहरूसँग पनि सरकारले प्रतिशोध नै साधेर आफूलाई पक्राउ गरेको गुनासो गरेका थिए। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीसँग रविले पक्राउपछि प्रहरीले गरेको व्यवहारमाथि पनि प्रश्न उठाएका थिए।
रविजीलाई हामीले नयाँ शक्ति अभियान सुरु गरेपछि जुन राजनीतिक शक्तिहरू उदय भइराखेको छ तीमध्येको एउटा सशक्त धारको प्रतिनिधित्व गर्ने व्यक्तिको रूपमा उहाँलाई बुझ्छु। त्यसैले उहाँप्रति मेरो सधैँ नै सद्भाव पनि छ। तर जुन ढङ्गले अहिले उहाँलाई विभिन्न ढङ्गले एकपछि अर्को गरेर दुःख दिने काम भइरहेको छ, यो अलि अस्वाभाविक लागेर अन्यायपूर्ण हो भनेर नै मैले आफ्नो ऐक्यबद्धता जनाउनलाई यहाँ आएको हो। र उहाँको स्वास्थ्य कस्तो छ भन्ने बुझ्नलाई पनि स्वास्थ्य नै हुनुहुँदो रहेछ, तैपनि यो चाहिँ अलिकति प्रतिशोधपूर्ण भयो भन्ने नै मैले बुझ्छु। एउटा पाटो। अब अर्को पाटो चाहिँ जुन यो सहकारी सम्बन्धी जुन समस्या छ त्यो फेरि त्यसको जरो धेरै फैलिया छ। जसले अहिले जो सत्तामा पटक पटक रहे गत 30 वर्षदेखि पालै पालो मुख्यतः तीन दलका तिनवटा नेताहरू सत्तामा बसिरहेका छन्, तिनकै वरिपरि नै बढी अपचलन भइरहेछ। त्यसैले त्यसको समस्या हल नगर्ने हो भने र पचासौँ लाख साना बचतकर्ताहरू मर्कामा परेका छन्, त्यसले तिनको समाधान हुनु पर्यो। अहिले यो कुरालाई अल्झाइराख्ने र त्यसलाई विषयान्तर हुने त होइन, त्यो कानुनले आफ्नो बाटो लियोस्। अब हामीले चाहिँ कानुन संविधानलाई मान्नुपर्छ, तर त्यसको बहानामा यतापट्टि राजनीतिक प्रतिशोध लिने, उतापट्टि जो पीडित चाहिँ सहकारी पीडित हो उनीहरूको पनि समस्या हल नहुने गर्दाखेरि त यिनै जुन तिनवटा टाउकाहरू हुन् तिनले त जनतालाई पनि ठग्ने र मान्छेलाई चाहिँ आफ्ना प्रतिस्पर्धीलाई पनि तर्साउने र देशलाई बर्बादीतिर लान्छन् कि भन्ने चिन्ता चाहिँ हो।
त्यहाँ चाहिँ चितवन प्रहरीले अस्ति राति जाँडखाको प्रहरीले दुर्व्यवहार गर्यो भनेर मसँग उहाँले गुनासो गर्नुभएको छ र मानवाधिकारको गम्भीर उल्लङ्घन गर्ने चाहे त्यो जुनसुकै निकाय होस् तिनीहरूलाई चाहिँ कानुनी कटघरामा उभ्याउनुपर्छ। राज्य आतङ्क गर्न पाइँदैन। हो, अदालतको प्रक्रियामा प्रहरीको हिरासतमा भएको मान्छेको जीवन रक्षा चाहिँ लिनुपर्छ। जस्तो मलाई त्यहाँ उहाँले सुनाए अनुसार जाँडखाको प्रहरीले राति 10-11 बजे उठेर अनि समातेर बाहिर तानेर बाहिर ल्यायो। अनि त्यस पछाडि गएर राति होइन भोलि बिहान जाउँला भन्दा पनि राति राति दौडायो र ब्लड प्रेसर पनि चेक गर्न दिएन, अस्पताल पनि लग्न दिएन भन्ने कुरा जुन उहाँले गुनासो गर्नुभएको छ त्यो राज्य सत्ताले राज्य आतङ्क गरेको छ र यसरी मानवाधिकारको गम्भीर उल्लङ्घन गर्नेलाई नेपालको कानुन अनुसार कारवाही हुनुपर्छ। ती जो जो अफिसरहरू छन्, त्यो प्रक्रिया गर्नेमा जो जो संलग्न छन् तिनीहरूलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। किनभने हामीहरूको के हो भने अरू कुरा के हो भने अदालती प्रक्रियाको कुरा हो। अदालतले भोलि के भन्छ, अदालती प्रक्रियामा कहाँ जान्छ, कस्तो जान्छ, त्यो भोलिको पाटोको कुरा हो। तर मुख्य विषयवस्तु भनेको हरेक तपाईँको प्रहरीको हिरासतमा बसेका हरेक नागरिकको, आज रवि लामिछानेको मात्र होइन, हरेक नागरिकको के अधिकार हुन्छ भने उसले आफ्नो अभिव्यक्ति राख्न पाउने अधिकार हुन्छ, उसले आफ्नो अभिव्यक्ति आफ्ना कानुन व्यवसायलाई राख्न पाउने अधिकार हुन्छ र हरेक तपाईँको प्रहरीको हिरासतमा बसेका व्यक्तिहरूको नैसर्गिक अधिकार हो कि उहाँहरूलाई स्वस्थ रूपमा उहाँहरूको स्वास्थ्य परीक्षण गर्नुपर्ने हुन्छ र उहाँहरूलाई मानसिक टर्चर, यातना जस्ता गतिविधिहरू गर्न पाइँदैन। त्यो चाहिँ नेपालको संविधानमा, नेपालको कानुनमा स्पष्ट लेखेको छ। जुन राज्य आतङ्क भएको छ त्यसका विरुद्धमा हामी छौँ।
रविको पक्षमा नेताहरू खुल्दै जाँदा झापामा भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई रासोपाले कालो झन्डा नै देखायो। प्रधानमन्त्री ओली विरुद्ध चर्को नाराबाजी चलेपछि झनै ओली रुष्ट बने। उनले रासोपालाई सहकारी ठग भन्दै सार्वजनिक कार्यक्रमबाटै टिप्पणी गरिदिए।
बाँसको झ्याङको छेउमा एउटा नर्कट उम्रिन्छ। बाँसको टुसोभन्दा छिटो बढ्छ। बाँस अलिक यत्रो हुँदाखेरि नर्कट अलिक ठुलो भइसक्छ। अर्कोपल्ट हेर्न जाँदा नर्कट बुढो भएर ढलिसक्यो। नयाँ नर्कट त्यस्तै हो। यी नर्कटहरू ठुलुक्क उम्रिन्छन्, यत्रा यत्रा हुन्छन्, अलि यत्रा हुन्छन्। फेरि कोही भ्रममा नपर्नु भए हुन्छ। देश चलाउन सिद्धान्त चाहिन्छ, नीति चाहिन्छ, सङ्कल्प चाहिन्छ, अठोट चाहिन्छ। सहकारी ठगे जस्तो हुँदैन देश चलाउनु भनेको। अरूलाई बुरुक बुरुक उफ्रिएर मुख छाडे जस्तो हुँदैन देश चलाउनु।
सहकारीको रकम हिनामिनामा पक्राउ परेका रवि लामिछाने, छविलाल जोशी, कुमार रम्तेलमाथि अनुसन्धान जारी छ। तर सहकारीबाट पैसा ल्याउने जीबी राई भने अझै फरार छन्। 65 करोडको हिसाब खोज्दै हिँडेको सरकार 87 अर्बको विषयमा भने मौन छ। सहकारी पीडितहरू सडकमा छन्। उनीहरू साँझ र बिहानको छाक टार्न र औषधि किन्न समेत सकेका छैनन्। सरकार भने पीडितको न्यायका लागि अग्रसर या चनाखो हुनै सकेको छैन। हवस् त अहिलेलाई कोर इस्यु यति नै। अर्को विषयसहित फेरि उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।